उद्घाटन कार्यक्रमका प्रमुख अतिथि महामन्त्री कमरेड, PBM comrade, CCM comrade, विभिन्न जिल्लाबाट आउनुभएका कमरेडहरू, यहाँहरूलाई म अभिवादन गर्न चाहन्छु। महामन्त्री कमरेडले धेरै कुरा गर्नु। हामीले पहिले पहिले चाहिँ नेता कार्यकर्ताहरूलाई 2 महिना चाहिँ हामीले प्रशिक्षण दिन्थ्यौँ। 2 महिनाबाट घटाएर 1 महिने गर्यौँ र यसपालि 15 दिने गर्यौँ। र त्यो 15 दिनेपछि हामीले कार्यकर्ताहरूको चाहिँ छुट्टा छुट्टै एकै ठाउँमा गर्दाखेरि बन्दोबस्त गर्न गाह्रो, बसाइको गाह्रो, बर्खा मासबाट सबै ठाउँबाट आउन पनि गाह्रो। त्यसो भएर हामीले प्रदेश प्रदेशलाई छुट्यायौँ र यो 3 नम्बर, 2 नम्बर र 1 नम्बर तिनवटा प्रदेशको हो यो 4को। यसभन्दा पहिले हामीले बुटोलमा पनि 3 दिने कार्यक्रम गऱ्यौँ र यो 8औं महाधिवेशनपछि पार्टीका साथीहरूमा, कार्यकर्ताहरूमा, नेताहरूमा अत्यन्त एउटा निराशा छाएको थियो। पार्टी बनायो बनायो, नेता बनायो बनायो, अनि चाहिँ भड्याङ्ग भड्कने जाने, पार्टी विरोधी गतिविधि गर्ने, त्यो हैरानी चाहिँ हामीले पनि खेपेका छौँ। त्यसो हुनाले त्यो 8औं महाधिवेशनले राम्रो सन्देश दिन सकेन। पार्टीभित्र वैचारिक छलफल हुने, बहस हुने, अन्तर्विरोध हुने स्वाभाविक कुरा हो। त्यो द्वन्द्ववादको नियम हो, मार्क्सवादको नियम हो। तर पार्टीभित्र के हुने भने अब लामो समयसम्म साथीहरू बस्नुहुन्छ, अब यो बाटो अलि अप्ठ्यारो पनि छ। नेकपा मसालमा बस्नु भनेको पहिलो कुरा त्यो नेता चाहिँ आफू बदलिनु पर्यो। त्यो बदलिएको, आफू बदलिएको मान्छेले मात्रै चाहिँ समाज बदल्न सक्छ। त्यो चाहिँ सबै साथीहरूलाई थाहा छ। त्यसो हुनाले हामीले चाहिँ यो प्रशिक्षणलाई चाहिँ बढी जोड दिन्छौँ। मार्क्सवादी सिद्धान्तको, त्यो दर्शनको, त्यो साङ्गठनिक पद्धतिको, लेनिनवादी सङ्गठन पद्धतिको त्यसको ज्ञान नगरिकन त हामीले चाहिँ समाजमा तपाईँ चाहिँ राम्रो काम गर्नै सक्दैन, समाज बदल्नै सक्दैन। त्यसो हुनाले नेता कार्यकर्ताहरूलाई पहिले बदल्नु पर्यो। महामन्त्रीले भन्नुभयो कि एउटा सङ्गठनको लागि, एउटा क्रान्तिको लागि, समाज बदल्नको लागि चाहिँ सबभन्दा पहिलो कुरा कार्यकर्ताहरूको अत्यन्त ठुलो महत्त्व हुन्छ। त्यसो हुनाले कार्यकर्ताले तपाईँ चाहिँ सैद्धान्तिक रूपले, साङ्गठनिक रूपले, व्यवहारिक रूपले, दार्शनिक रूपले स्पष्ट नभइकन उसमा दृढता पनि आउन्न। यो चाहिँ संसारलाई हेर्ने, साम्राज्यवादलाई हेर्ने, सामन्तवादलाई हेर्ने, अवसरवादलाई हेर्ने, सुदूर तपाईँ चाहिँ समाजवाद चाहिँ साम्यवादी समाजको लागि तपाईँ चाहिँ आशा राखेर, विश्वास राखेर यो प्रतिकूल स्थितिमा पनि आफूलाई चाहिँ लगातार खटिरहने, सङ्घर्ष गरिरहने कुरा तपाईँ चाहिँ हामी सैद्धान्तिक रूपले, राजनैतिक रूपले, ऐतिहासिक रूपले हामी आफू चाहिँ तयार नभइकन खट्न गाह्रो पर्छ। किनभने समाज यही हो। अरू अरू पार्टीमा लागेपछि व्यक्तिगत फाइदा हुन्छ, सम्पत्तिको आर्जन हुन्छ, नेता पनि भइन्छ, उस्तै परी सांसद भइन्छ, मन्त्री भइन्छ, ठुलो उपल्लो तहमा जान पाइन्छ। समाजको चाहिँ यस्तो परिपाटी छ हाम्रै वरिपरि, त्यसले गर्दाखेरि हाम्रामा चाहिँ विचलन ल्याउँछ। त्यो विचलनबाट बच्नको लागि, ती प्रतिकूल स्थितिको विरुद्धमा लड्नको लागि मूल कुरा चाहिँ सैद्धान्तिक अध्ययनै हो। अहिले त के देखिन्छ भनेर भन्दाखेरि तपाईँ चाहिँ अब यो अध्ययन गर्ने कुरा तपाईँ चाहिँ सामान्य एउटा त्यो चलनै हराइसकेको छ।
जुन बेला चाहिँ विश्व कम्युनिस्ट आन्दोलन चाहिँ शक्तिशाली थियो त्यति बेला चाहिँ अब एकदम यो मार्क्सवादी साहित्यलाई नपढिकन रुसको कम्युनिस्ट पार्टीले, चिनिया कम्युनिस्ट पार्टीले, भियतनामी कम्युनिस्ट पार्टीले निश्चित चाहिँ पाठ्य पुस्तककै तपाईँको चाहिँ नि निर्धारण गरेको देखिन्छ। यति चाहिँ पढ्नै पर्छ भनेर उनीहरूले पनि त्यस खालको चाहिँ पाठ्य पुस्तकको त्यो व्यवस्था गरेको देखिन्छ। त्यस कारणले नेपालमा चाहिँ हाम्रो पार्टीले जस्तो लाग्छ अरू पार्टीले सायद त्यसो गरेको छैन। हामीले चाहिँ पार्टी स्कुल नै चलायौँ धेरै वर्षदेखि र अहिले पनि यो बर्खा मास पनि अब यसपालि यो असार साउन पनि हामी लगातार चाहिँ कार्यक्रम चलाइरहेका छौँ। हामीले पत्याएकै थिएन। साथीहरू चाहिँ भन्नुहोस् अब महिलाहरूको चाहिँ बुटोलमा त्यत्रो 75-80 जना महिलाहरू उपस्थित हुनु यो बर्खा मास लगातार वर्षा भइरहेछ, बाढी भइरहेछ, पहिरा गइरहेछ, तैपनि चाहिँ कार्यकर्ताहरू बोलाएको ठाउँमा अहिले चाहिँ साथीहरूको उपस्थिति छ। अब यसले हामीलाई धेरै उत्साही बनाएको छ। यो चाहिँ प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा बदल्नुको लागि अब आफूलाई परिवर्तन गर्नुपर्ने। एक दिन, दुई दिन, एक महिना, दुई महिना, 4 महिना चाहिँ हिँडेर सीमित समयलाई चाहिँ उपयोग गरेर सक्रिय बनाएर नहुने। त निरन्तर समाजमा शोषण छ, अन्याय छ, अत्याचार छ, भ्रष्टाचार छ, त्यसको विरुद्धमा लड्नुपर्ने, साम्राज्यवादको विरुद्ध लड्नुपर्ने, सबै प्रकारका अवसरवादीहरूसँग लड्नुपर्ने। त्यसको लागि त हामी मानसिक रूपले तयार हुनु पर्यो। त्यसको लागि त तपाईँको चाहिँ अप्ठ्यारो स्थितिसित लड्न त हामी मानसिक रूपले तयार हुनु पर्यो। त्यसैको लागि हामीले बिचबिचमा यो प्रशिक्षणहरू राख्ने गरेका छौँ र यो प्रशिक्षणमा साथीहरूले उत्साहका साथ सबै कुरा छोडेर पनि साथीहरूको उपस्थिति देखिन्छ। त्यसो भएको हुनाले यो अहिलेको यो जुन 3 दिनको चाहिँ प्रशिक्षण छ, यो 3 दिनमा त हामीले धेरै कुरा के सिक्न सक्छौँ र मोटामोटी केही कुरा हामीले सिक्छौँ। र तपाईँको चाहिँ अब यो सिक्ने कुरा नि के हुँदो रहेछ भने जनतालाई आकर्षित गर्न, जनतालाई तपाईँको चाहिँ पार्टीप्रति चाहिँ तान्नको लागि, विरोधीहरूलाई तपाईँको चाहिँ हतोत्साहित गराउनको लागि हामीसँग चाहिने सैद्धान्तिक हतियार नै क्रान्तिकारी राजनीति नै हो। हामीले तपाईँको चाहिँ विरोधीहरूलाई चाहिँ हतोत्साहित पार्ने, जनतालाई चाहिँ आकर्षित पार्ने र हामीलाई अडाइराख्ने, हामीलाई तपाईँको चाहिँ जतिसुकै प्रतिकूल स्थितिमा पनि क्रान्ति, परिवर्तन, राष्ट्र र जनताको पक्षमा अडाइराख्ने कुरा मुख्य सैद्धान्तिक हतियारै हो। त्यो हामीले पढ्न छोड्यो भने, त्यसमा अल्छी गर्न थाल्यो भने, त्यसमा लापरवाही गर्न थाल्यो भने त्यतैतिर विकास हुन्छ। जान त लिपि ठान गएँ थिएँ, कता आएँ कता गएँ भने जस्तो पार्टीमा त लगाइदिएछ, कहिले कता मिटिङमा गइदिएछ, त्यतिले मात्रै हुँदैन। त्यस कारणले हामीप्रति वास्तवमा नेपाली जनताले ठुलो आशा गरेका छन्। मैले बाहिर अब विरोधीहरूलाई देख्छु, यहाँ त चाहिँ मिडियाहरूसित पनि धेरै सम्पर्क हुन्छ। प्रायः चाहिँ मान्छेले के भन्छन् भने यति राम्रो नीति छ, यति राम्रो अनुशासन छ, पार्टी यति राम्रो छ, तर यसलाई बढाउन सक्नु भएन तपाईँहरू। त्यसो भन्ने मान्छे हाम्रो पार्टी आउन चाहन्न भन्न त भन्छ उनी। आज बिहान नै आएको थिए दुई चारजना पत्रकारहरू, उनीहरूले के भन्छन् भने भूख नखाने तपाईँहरू, भ्रष्टाचार नगर्ने तपाईँहरू, राष्ट्रघात नगर्ने तपाईँहरू, तर तपाईँहरूमा चाहिँ जनता आकर्षित गराउन सक्नु भएन। यो एउटा समस्या हाम्रा के छ भन्दाखेरि हाम्रा चाहिँ प्रवेश गर्दाखेरि त अब बेग्लै खालको अनुशासन हुनुपर्छ। काङ्ग्रेसमा जाँदा, एमालेमा बस्दा, माओवादीमै बस्दाखेरि भनौँ कति फाइदा छ, कति तर मार्न पाइन्छ। जे समाजमा चाहिँ पहिलेका शासकहरूले, शोषकहरूले जे शोषण गरिरहेका छन्, जे अन्याय गरिरहेका छन्, जे भ्रष्टाचार गरिरहेका छन्, त्यसैमा सामेल भएर कम्युनिस्ट हुने भने त्यसको औचित्य भएन। त्यसको विपरीत धारको चाहिँ विरुद्धमा उभिनु पर्ने र त्यसैमा राष्ट्रको चाहिँ स्वार्थ, जनताको स्वार्थ भएको हुनाले हामीले चाहिँ यहाँ साथीहरूले जुन यो सिक्नुहुन्छ, यहाँ 3 दिनमा के सिक्न सकिन्छ, जति सिकिन्छ यसलाई चाहिँ हामीले जिल्लाहरूमा, गाउँमा, टोलमा, आफू बसेको ठाउँमा पनि हामीले प्रशिक्षण गर्नुपर्छ। मैले के देखिरहेको छु भनेर भन्दाखेरि 10 सालमा मोहनजी चाहिँ कम्युनिस्ट पार्टी खोल्नुभयो प्युठानमा। 71 वर्ष भयो उहाँले प्युठानमा चाहिँ लगातार गइरहनु भएको छ, काम गरिरहनु भएको छ।
अब तैपनि त्यहाँ पार्टी गतिलो भएन भन्ने चिन्ता छ। मेरो त सायद उहाँभन्दा 10 वर्ष पछाडि हो, 60 वर्ष भयो बागलुङमा पार्टी खोलेको। म चाहिँ प्राय जान्न जिल्लामा, भ्याइन्न कि के हुन्छ कि मेरा अल्छी हो कि, अब प्राय चाहिँ मोहनजी चाहिँ धेरै जानुहुन्छ प्युठान, धेरै गइरहनुहुन्छ, धेरै चिन्ता गर्नुहुन्छ, मैले सक्दिनँ। त्यो के हुँदो रहेछ भने तपाईँको आफ्नो जिल्लाको पार्टी पनि बलियो बनाउनलाई तपाईँहरूले चाहिँ अब निरन्तरता हुँदो रहेछ। मोहनजी 71 वर्षदेखि उभिनु भएको छ र प्युठानको पार्टी बलियो छ अन्तको तुलनामा, राम्रो छ, सङ्गठित छ। अब बागलुङमा त्यसपछि ठिकै छ, राम्रै छ तुलनात्मक रूपमा। अब केही जिल्लाहरूमा तपाईँ चाहिँ नि हामीले कोसिस गर्दा गर्दै पनि चाहिँ हामीले त्यो पार्टी बढाउन सकिरहेका छैनौँ। त्यस कारणले नीति हाम्रो राम्रो हुने, पार्टी हाम्रो अनुशासन हुने, राष्ट्रवादी चाहिँ हामी अरू बढीभन्दा हुने, अनि जनतामा चाहिँ त्यो विचार चाहिँ लैजान नसक्ने, हामीले नसकेरै हो, हामीले नभ्याएरै हो। काङ्ग्रेस हुन सजिलो छ, एमाले हुन सजिलो छ, माओवादी हुन सजिलो छ, किनभने अब उनीहरू बारम्बार सत्तामा जान्छन्, कार्यकर्ताले पैसा कमाउन पाउँछन्, अवसर पाउँछन्। अब हामीले त चाहिँ अब त्यस्तो अवसर चाहिँ हामीले दिन सक्दैनौँ कार्यकर्ताहरूलाई। उनीहरूले चाहिँ अब धेरै दुःख गरेर चाहिँ पार्टी चलाउनुपर्छ। त्यही दुःखमा, त्यही कठिनाइमा, त्यसैमा तपाईँ चाहिँ राष्ट्रको मुक्ति छ, जनताको मुक्ति छ। त्यस कारणले चिनिया कम्युनिस्ट पार्टीको चाहिँ विकास कसरी भयो, रसियन कम्युनिस्ट पार्टीका नेताहरूले कति कति सङ्कट भोगे, साइबेरियामा जाँदा चाहिँ कस्तो भयो होला। अब ती सबै कुरा तपाईँ चाहिँ हामीले अध्ययनबाट मात्रै थाहा हुन्छ। हामीले अध्ययन गरेपछि मात्रै तपाईँ चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन पर्ने, जस्तो सुकै प्रतिकूल स्थितिमा पनि पार्टी, क्रान्ति, सिद्धान्त जनतालाई चाहिँ अगाडि राखेर काम गर्न सक्ने चाहिँ एउटा दृढ विचार भनेको तपाईँ के हो भन्दाखेरि अध्ययनै हो। मार्क्सवादी अध्ययनै हो, मार्क्सवादी चिन्तनै हो, लेनिनवादी सङ्गठनात्मक पद्धति नै हो। त्यसलाई यताउति गरेर मात्रै, त्यसलाई चाहिँ तोडमोड गरेर, त्यसलाई खतम पारेर मात्रै मार्क्सवादी कम्युनिस्ट नाम राखेर जुन हाम्रो मुलुकमा नि विभिन्न त्यस खालले चाहिँ कार्यकर्ताहरू, नेताहरू बढेका छन्, अब उनीहरूले चाहिँ यो देशलाई चाहिँ परिवर्तन गर्न नसक्ने कुरा चाहिँ टुङ्गो लगाइसक्यो। उनीहरू अब चाहिँ नाम राखे पनि कम्युनिस्ट चाहिँ प्रभावबाट उनीहरू चाहिँ भ्रष्ट भइसके, विचलित भइसके। उनीहरूले जतिसुकै ठुला कुरा गरे पनि कम्युनिस्ट विरोधीहरूले पनि मान्दैन। यहाँ कतिपय तपाईँ चाहिँ काङ्ग्रेसका नेताहरू आउँछन्, अरू बुर्जुवा पार्टीका नेताहरू आउँछन्, यस कारणले आउँछन् कि हामीलाई भेट्न। अब तपाईँहरू कमसेकम चाहिँ आफ्नो सिद्धान्तमा, आफ्नो नीतिमा दृढ हुनुहुन्छ। तपाईँहरू थोरै भए पनि हामीहरू तपाईँहरूप्रति हामीलाई श्रद्धा लाग्छ, आस्था लाग्छ र तपाईँहरू हामी भेट गर्न खोज्छौँ। जहाँ भेट्यौँ तपाईँहरू हामीलाई फोटो खिच्न मन लाग्छ। त्यो त हाम्रो सम्पत्ति हो नि। त्यसो हुनाले हामी त अब बुढा भइसक्यौँ। अब यो हामीले बोकेको जो भारी त तपाईँहरूमाथि बिसाउने लागि हामीले बिसाउँदाखेरि त्यसको लागि तपाईँहरू तयार हुनु पर्यो नि। तयार त्यसै भएर त भएन, सैद्धान्तिक रूपले, राजनैतिक रूपले, अनुशासित रूपले, अध्ययनको रूपले तपाईँहरू तयार हुनुपर्छ। र यो विज्ञान हो कम्युनिस्ट आन्दोलन। तपाईँ चाहिँ अहिले केही केही तपाईँ चाहिँ यसमा जुन एउटा भड्काव आएको छ, यो अस्थायी कुरा हो। सबैलाई महसुस भएको छ कम्युनिस्ट आन्दोलनमा भड्काव एकातिर आए तापनि अर्कोतिर तपाईँ चाहिँ विश्व कम्युनिस्ट आन्दोलनमा लगातार प्रयत्न भइरहेको छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा सबै देशका पार्टीहरू चुप लाएर बसेका छन्, केही नगरिकन बसेका छन् भन्ने चाहिँ हामीलाई यहाँ लाग्छ, तर होइन। र विश्वव्यापी रूपमा तपाईँ चाहिँ अवसरवादका विरुद्ध कम्युनिस्ट आन्दोलनमा जो भड्काव आएको छ त्यसका विरुद्ध पनि तपाईँ चाहिँ अर्को थरीले लगातार सङ्घर्ष गरिरहेका छन्। त्यो सङ्घर्षमा हाम्रो पार्टी पनि सामेल छ। हामी पनि लगातार अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसित हामीले पनि चाहिँ सामेल छौँ र हामी पनि लगातार त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई पनि अगाडि बढाउनको लागि हामी पनि प्रयत्न चाहिँ गरिरहेका छौँ। त्यसो हुनाले यो आजको यो प्रशिक्षणमा म लामो कुरा गर्दिनँ र यहाँ साथीहरूका चाहिँ विभिन्न विषयमा यहाँ छलफल चाहिँ भइहाल्छ। अन्त्यमा यो 3 दिनको बसाइमा यो बस्न खान सबै कुरामा साथीहरूलाई अप्ठ्यारो त होला, केही दुःख त होला, तैपनि दुःखको बावजुद हामी चाहिँ यहाँ जिम्मेवारी साथ यहाँ आएका छौँ र 3 दिनको चाहिँ यो प्रशिक्षणलाई सफल पारेर आफ्नो जिल्लामा गएर कम्युनिस्ट आन्दोलनलाई, नेकपा मसालको झन्डालाई चाहिँ अगाडि बढाउने कुरामा हामी दृढता साथ लाग्नेछौँ र हामी आशावादी भएर नै हामीले काम गर्नुपर्छ। यिनी कुरा राख्दै यो चाहिँ प्रशिक्षण पूर्ण रूपले सफल हुनेछ भन्ने विश्वास राख्दै म बिदा हुन्छु। धन्यवाद।